आज हामी यसै विषयमा कुरा गर्छौँ, जसका लागि स्टुडियोमा आउनु भएको छ जानकी गाउँपालिकाका प्रमुख प्रदिप कुमार चौधरी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के गरिराख्नु भएको छ आजभोलि?
विशेष त अहिले यो आर्थिक वर्ष 74-75 को विनियोजित कार्यक्रमलाई तदारुकताका साथ अगाडि बढिरहेको छ र यही कति कार्यक्रमहरू सम्पन्न भइसकेका छन्, कति कार्यक्रमहरू सम्पन्न हुन गइरहेका छन् र कति कार्यक्रमहरू अझै पनि हामी सुरु गर्न गइरहेका छौँ। मलाई लाग्छ अहिले यही हाम्रो दिनचर्या भएको छ।
गाउँमा चाहिँ सिंहदरबारको महसुस भयो जनतालाई? तपाईँ एउटा नेता भएको हिसाबमा सारा जनताको जनप्रतिनिधि हुनुहुन्छ जानकी गाउँपालिकाको, तपाईँलाई के लाग्छ खास चाहिँ?
स्वाभाविक रूपमा हामी स्थानीय तहको निर्वाचन पश्चात हामी जनप्रतिनिधि आइसकेपछि केही ती अन्यलताको बीचमा जसरी स्थानीय तह निर्वाचन सम्पन्न भयो, त्यसपछि जनप्रतिनिधि आउँदै गर्दा धेरै यस्ता ऐन कानुन र सञ्चालन कार्यविधिहरू नआइसकेको अवस्था थियो। तत्पश्चात पनि हामी विगतका केही अनुभव र आउँदै गरेका केही निर्देशन ती कार्यविधिहरूलाई टेकी हामीले चाहिँ गाउँसभा सकायौँ। गाउँसभाबाट हामीले चाहिँ विभिन्न योजनाहरू छनौट गरी अगाडि बढ्यौँ र साथै हामीले मलाई लाग्छ यो नारा जुन गाउँ गाउँमा सिंहदरबार भन्ने या घर घरमा सिंहदरबार भन्ने नारा स्वाभाविक रूपमा कता कता मलाई लाग्छ विगतका दिनमा ती केन्द्रीकृत सत्ता र केन्द्रमै रहेका ती अधिकारहरू आज गाउँपालिका या स्थानीय तहमा आएको छ र स्वाभाविक रूपमा कि कार्य सम्पादनमा छन्। मलाई लाग्छ धेरै नीति नियमहरू चाहिँ अझै पनि आइसकेको अवस्था चाहिँ छैन। विशेष गरेर विषयगत शाखाहरू पूर्ण रूपमा अझै पनि गाउँपालिका या स्थानीय तहमा सञ्चालनमा नआइसकेको अवस्था चाहिँ हो।
जनतालाई महसुस हुने कुरा एउटा भयो, तर पनि तपाईँहरू काम गर्ने सिलसिलामा कहिलेकाहीँ ल सिंहदरबारको अधिकार हामी कहाँ आएछ, हामीले चाहिँ जनतामा पुर्याउँ भन्ने महसुस हुन्छ कि हुँदैन दैनिक काम गर्दा चाहिँ?
नै यो त स्वाभाविक रूपमा हुन्छ। विगतका दिनमा वाडा भनेको एउटा सीमित विकास र एउटा सिफारिस गर्ने थलो थियो, तर अहिले चाहिँ मलाई लाग्छ वाडा कार्यालयले नै सम्पूर्ण जनतालाई सेवा दिइरहेको अवस्था चाहिँ हो। जस्तै विशेष गरेर उनीहरूलाई वाडा बडा पत्र भन्ने नागरिक बडा पत्र, नागरिक बडा पत्र उहाँहरूको चाहिँ वाडामै आइपुगेको छ उहाँहरूको।
वडापत्र
र विभिन्न पहिले गाविस हुँदाखेरि गाविसमा जानु पर्थ्यो या गाविसका अध्यक्षले गर्नु पर्थ्यो, तर अहिले चाहिँ वाडा अध्यक्षले नै गरिराख्नु भएको छ। र सँगसँगै हामीले पहिले जिल्ला विकास समितिले गरिरहेको कार्यहरू चाहिँ अहिले गाउँपालिकाले गरिरहेको अवस्था हो। तर कता कता अलिकति हामी पनि जनताहरूले पनि विगतको शासन र अहिलेको शासन एउटै हो भन्ने चाहिँ बुझाइ भएको हुँदा मलाई लाग्छ आउँदा दिनमा उहाँहरू बिस्तारै बिस्तारै उहाँहरूले चाहिँ फरक अनुभूति गर्नुहुन्छ र त्यो साँच्चीकै सिंहदरबारको अधिकार चाहिँ स्थानीय तहमा आएको छ भन्ने चाहिँ महसुस गर्नुहुन्छ उहाँहरू।
अहिले अब गाउँमा पनि तपाईँहरूले थुप्रै विकासका कामहरू गरिराख्नु भएको छ, तर पनि जनताको अपेक्षा अलिक धेरै हो र उनीहरूले अझै पनि सोचे अनुसारको काम भएन भन्ने गुनासो गर्छन्।
यो विकासको कार्य भनेको स्वाभाविक रूपमा क्रमगत हुने कार्यहरू हुन् र तर पनि मलाई लाग्छ विगतका दिनमा यो जनप्रतिनिधि विहीन रहेको अवस्थामा जसरी जनप्रतिनिधि आयौँ, मलाई लाग्छ जनप्रतिनिधिहरूको ती विगतका 20 वर्षका थाँतीरहेका ती जनताहरूको इच्छा आकाङ्क्षा चाहिँ यही वर्ष अब नै हाम्रा जनप्रतिनिधिहरूले ती पुरा गर्नुहुन्छ भन्ने चाहिँ आशा त स्वाभाविक रूपमा हो, उहाँहरू राख्नु पनि पर्छ। तर पनि हामी विगतको दिनभन्दा फरक ढङ्गबाट अहिले विकास गरिरहेका चाहिँ हामीले महसुस आफैमा पनि महसुस गरेका छौँ। जस्तै एउटा सडककै कुरा गरौँ, सडक विगतका दिनमा जुन अवस्थामा थियो ती बाटाघाटाहरू थिए, ती बाटाघाटाहरूमा मात्र ती स्थानीय निकाय, पहिलेको स्थानीय निकायले जस्ताको त्यस्तै त्यसलाई चाहिँ सुधार नगरिकन, कुनै नम्स नबनाइकन त्यसलाई चाहिँ कार्य भनौँ न बाटाहरू निर्माण गर्ने या मर्मत गर्ने कार्यहरू गर्थे। तर अहिले चाहिँ जनप्रतिनिधि आइसकेपछि स्वाभाविक रूपमा अहिले नेपाल सरकारको नम्स अनुसार हामीले चाहिँ बाटोहरू बनाउने सुरु गरेका छौँ। विशेष गरेर एउटा गल्लीको बाटो या निकासै नभएको बाटोलाई 20 फिटको बाटो, त्यसपछि त्योभन्दा माथि हामीले चाहिँ या 6 मिटरको बाटो, त्यसपछि हामीले 8 मिटरको बाटो, यसरी 12 मिटरको बाटो, त्यसपछि 14 र यी विभिन्न नम्सहरूलाई टेकी हामी चाहिँ कुन स्तरको बाटो हो त्यही स्तरको बाटोलाई अहिले चाहिँ पहिले बाटो चक्ल्याउने र त्यो भनौँ न अरू फराकिलो पार्ने, त्यसपछि अरू अरू निर्माणका कार्यहरू हामी गरिरहेका छौँ।
प्रदीपजी, अब तपाईँ जुन सडक विस्तारको अभियान जानकी गाउँपालिकाले सुरुवात गर्यो, राम्रो काम पनि भएको छ, देख्न सकिन्छ। केही कठिनाइहरू आयो होइन, जनतालाई बुझाउन सकिएन?
स्वाभाविक रूपमा मैले धेरै कुराहरू विगतसँग जोड्नुपर्छ। हामी नयाँ नयाँ जनप्रतिनिधि हुँदै गर्दा ती विगतका दिनमा ती सडक छेउमा या रहेका ऐलानी जग्गाहरूलाई उहाँहरूले जोतभोग गरी आएको अवस्था पनि हो र कुनै कसै कसैको नम्बरी जग्गा पनि बाटोमा परेको अवस्था चाहिँ हो। तर हामीले उहाँहरूलाई अनुरोध गर्दा गर्दा हामीले सूचना प्रवाह गरेका छौँ, सूचना टाँस गरेका छौँ र व्यक्तिगत पनि अनुरोध गरेका छौँ। अब तपाईँहरूको साँच्चीकै विकास चाहनुहुन्छ भने आफ्नो पहिलो प्राथमिकता हामीले बाटोलाई दिनुपर्छ। बाटो भएन भने चाहिँ त्यहाँ विभिन्न क्रियाकलापहरू गर्न गाह्रो हुन्छ। त्यसो भएको हुँदा पहिलो चाहिँ हामीले बाटो चाहिँ चक्ल्याउँछौँ र त्यो चक्ल्याउन क्रममा तपाईँहरू पनि हामीलाई साथ दिनुपर्छ। र कति ठाउँमा स्वाभाविक रूपमा विगतका ती अलिकति सङ्कीर्ण सोच भएका व्यक्ति समाजमा हुन्छन् पनि, कतिले अवरोध पनि गरे, तर हामीले लाग्छ हामी उहाँहरूसँग समन्वय र
बाटो खन्दा स्थानीयवासी नै सडकमै सुत्नुपर्ने परिस्थिति सामाजिक सञ्जालका ती पोस्टहरूमा पनि देख्न सकियो जानकी गाउँपालिकामा चाहिँ। यो बुझाइ खास जनतालाई बाटोको महत्त्व बुझाउन सकिएन या जनताले अझै बुझ्न चाहिरहेका छैन? विकासका लागि कहीँ न कहीँ केही समस्या आउन सक्छ, जनताले त्यो कुरा बुझिदिनुपर्छ।
त्यही मैले भने कति ठाउँमा स्वाभाविक एक आध ठाउँमा त्यस्तो अवस्था आएको छ। चाहे एउटा दुर्गौलीको सवालमा वार्ड नम्बर 1 को सवाल भनौँ, वार्ड नम्बर 3 को सवाल भनौँ र वार्ड नम्बर 2 मा पनि अलिअलि त्यस्तो भएको थियो। तर मलाई लाग्छ जसरी यो एकछिन आवेगमा आएर कुनै जनताले त्यस्तो गरेका होलान्, तर पनि मलाई लाग्छ पछि उहाँहरूसँग समन्वय र यस्तो हो, यो कारणले तपाईँहरूको बाटोहरू यसरी भइराखेको विकासको क्रममा अलिकति तपाईँहरूको जो खाइपाएको जग्गाहरू अलिकति रोडमा गएको देखिन्छ, तर त्यो रोडले भोलि गएर तपाईँको लागि धेरै फाइदा गर्छ आउने दिनमा भन्ने गर्दै गर्दा उहाँहरू चाहिँ कन्भेन्समा आउनुहुन्छ। र स्वाभाविक रूपमा जुन सोसियल मिडियामा आएको यथार्थ पनि हो, तर त्यो चाहिँ त्यति ठुलो नै हामी चाहिँ घटना चाहिँ होइन भन्ने ठानेका छौँ।
जनताका मुद्दा चाहिँ कति सम्बोधन गरे भन्ने लाग्छ तपाईँको कार्यकालमा? अहिले जति समय बिताउनु भयो गाउँपालिकामा बसेर, दैनिक जसो जनताले कस्ता खालका समस्या ल्याएर आउने गरेका छन् गाउँपालिकामा र तपाईँ आफूले ती मुद्दालाई कसरी सम्बोधन गरिराख्नु भएको छ र कति मुद्दा सम्बोधन गरे जस्तो आफूलाई लाग्छ नि कहिलेकाहीँ, यी काम चाहिँ मैले ठिकै गरेको छु, जनताले यो समस्या ल्याएको थियो, यसलाई चाहिँ मैले सहज ढङ्गबाट चाहिँ पुरा गरेँ भन्ने लागेको छ?
स्वाभाविक रूपमा जनताका धेरै इच्छा आकाङ्क्षा र मुद्दाहरू पनि छन्। कति विकासका मुद्दा एउटा रहला, तर सँगसँगै हाम्रो तर पनि हामी एउटा नीति नियममा रही उहाँहरूको समस्यालाई समाधान गर्न सफल भएका छौँ भन्ने मैले ठानेको छु। र विशेष गरेर केही हामीले चाहिँ विगतका दिनमा पनि भनौँ न निर्वाचनका क्रममा वचनबद्धता गरेका थियौँ। ती पीडित जनताहरूलाई या त्यो राज्य सत्तासँग पहुँच नपुगेका जनताहरूलाई विकाससँग जोड्ने काम हामीले चाहिँ गरेका छौँ। जस्तै मैले चाहिँ भन्न चाहन्छु, युवाहरूको लागि हामीले विभिन्न अतिरिक्त क्रियाकलापहरू गरेका छौँ। मलाई लाग्छ गएको केही महिना अगाडि हामीले खुल्ला ब्याडमिन्टन प्रतियोगिता गरेका थियौँ। मलाई लाग्छ राष्ट्रिय खेलाडीहरू छन्, जुन राष्ट्रमा नै पहिचान भएका खेलाडीहरू, एउटा स्तर भएका खेलाडीहरू हाम्रो कार्यक्रममा सहभागी हुनुभएको थियो। र त्यो सँगसँगै हामीले चाहिँ खेलकुदलाई अझै र युवाहरूलाई र अरू स्वास्थ्यलाई पनि सहयोग पुगोस् हेतु हामी चाहिँ कभर हल पनि निर्माण यही वर्ष गर्न ठेक्का आह्वान गरिसकेका छौँ। मलाई लाग्छ यही वर्ष नै प्रारम्भिक कार्य सुरु हुन्छ। र त्यसै गरी शिक्षाको सवालमा भन्नुहुन्छ, शिक्षाको सवालमा म यहाँ पनि यो देशव्यापी समस्या भए पनि शिक्षा, तर हामी जानकी गाउँपालिकामा पनि अब एउटा यो 9वटै वाडामा एउटा एउटा नमुना विद्यालय बनाउनुपर्छ। सामुदायिक विद्यालय जुन शिक्षामा गुणस्तर एकदमै नराम्रो भइसकेको अवस्था चाहिँ हामीले बुझेका छौँ। त्यसो भएको हुँदा हामी अहिले नेपाल सरकारले हामीलाई उपलब्ध गराएको शिक्षा नियमावली 2074मा रही केही कुराहरू संशोधन गरी शिक्षालाई के अरे गुणस्तरमय बनाउनका निम्ति हामीले चाहिँ प्रयास गरेका छौँ।
शिक्षा नीति बनाउँदा गाह्रो सजिलो कति भयो? कतिपय ठाउँमा विवाद छ, शिक्षकहरूलाई मिलाउन गाह्रो, विद्यालयलाई उनीहरूका कुराहरू राख्न गाह्रो, यी सब थोक झेल्नु परेको छ गाउँपालिका होस् चाहे नगरपालिकाले। तपाईँहरूलाई कस्तो पर्यो?
यो स्वाभाविक रूपमा शिक्षा भन्नेको विषय एकदम महत्त्वपूर्ण पाटो पनि हो। जीवन शिक्षासँग नै जोडिएको हुन्छ र त्यो शिक्षा अनुसार नै जीवन उनले बाँच्ने र जिउने गर्दछन्। त्यसो भएको हुनाले हामी गम्भीर छौँ यो विषयमा कि शिक्षाको तपाईँले भन्नुभयो शिक्षा ऐन र यो नियमावली चाहिँ साँच्चीकै कहाँ कहाँ बाझिएको अवस्था चाहिँ हो। हामी एउटा विगतको केही ऐन कानुनलाई टेक्नै पर्छ, तर पनि अहिलेको जुन नेपाल सरकारले प्रदत्त गरेको अधिकारहरू मलाई लाग्छ त्यो कार्यान्वयन गर्दै गर्दा हामी स्वाभाविक रूपमा स्थानीय तह त हौँ पनि र स्थानीय सरकार पनि हो भन्ने चाहिँ हामी बुझेका छौँ। त्यसो भएको हुँदा यो त्यहाँको वस्तुस्थिति, त्यहाँको वातावरण हिसाबले शिक्षालाई कसरी हामी चाहिँ गुणस्तर बनाउन सकिन्छ भन्ने विषयमा हामी गम्भीरताका साथ र त्यसमा शिक्षा नियमावलीलाई केही संशोधन गरी अगाडि बढेका छौँ। जस्तै मैले भन्नुपर्दा विशेष गरी विद्यालय व्यवस्थापन समितिका कुराहरू उठ्छन्, जसमा र यो काजमा रहेका शिक्षकहरूको कुरा उठ्छ, त्यसरी निजी के अरे शिक्षकहरूको कुरा उठ्छ। यसलाई व्यवस्थापन गर्न कसरी गर्न सकिन्छ भन्ने पाटोतिर स्वाभाविक रूपमा हामी पहिलो प्राथमिकता अहिले विद्यालय व्यवस्थापनलाई दिएकै हौँ। विद्यालय व्यवस्थापन समिति गठन प्रक्रियालाई अलिकति हामी चाहिँ अब स्थानीय सरकारले नै जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। तर यी त्यो सँगसँगै स्थानीय सरकारले जिम्मेवारी लिँदै गर्दा ती भइगरेका राम्रा विद्यालय र राम्रा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूलाई तर्सिनुपर्ने अवस्था चाहिँ होइन।
विद्यालय मर्जको अभियान सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि आयो, त्यो सम्भव कतिको छ खास चाहिँ?
स्वाभाविक रूपमा विद्यालयलाई
व्यापक विरोध पनि भयो त्यसको, किनभने चलिराखेका विद्यालयहरू मर्ज गर्दा केहीलाई गाह्रो केहीलाई सजिलो त होला।
स्वाभाविक रूपमा
जानकी गाउँपालिकामा सम्भव छ विद्यालय मर्ज गर्न?
यो अलिक भने जत्तिकै त सजिलो त छैन। मर्ज भन्ने त उसलाई चाहिँ त्यसलाई विलय नै गरिदिने भन्ने विषय चाहिँ अलिकति गाह्रो नै छ। किनभने त्यहाँका स्थानीय अभिभावक जो एकदमै आफ्नो घर पाइक बालबालिकाहरूलाई विद्यालय पढाउँदै गर्दा या पठाउँदै गर्दा स्वाभाविक रूपमा उनीहरूलाई केही असहज महसुस हुन्छ। तर ती विद्यालय के कति कारणले यो विद्यालय मर्ज गर्नुपर्ने भएको छ भन्ने चाहिँ जानकारी हामीले उहाँहरूलाई दिनै पर्छ र त्यो उहाँहरूलाई कन्भिन्स गर्नै पर्छ। यो मानेमा कि किनभने कि विद्यालयमा विद्यार्थी नभए विद्यालय रहँदैन, पहिलो कुरा। दोस्रो कुरा त्यसमा सँगसँगै त्यहाँको भौतिक पूर्वाधारहरूलाई मलाई लाग्छ जसरी बनाउनु पर्थ्यो त्यो नभइसकेको अवस्था र विगतका दिनमा नेपाल सरकारले जुन जिल्ला शिक्षा कार्यालय अन्तर्गत रही ती विद्यालय खोल्ने अनुमति दिने परिपाटी थियो, तर आउँदा अबका दिनमा चाहिँ मलाई लाग्छ स्थानीय सरकारले नै त्यो विद्यालयहरूलाई कुन रूपमा राख्ने भन्ने उहाँ हाम्रै जिम्मेवारी छ भन्ने।
सामुदायिक विद्यालय र निजी विद्यालयको यो बहस निकै पेचिलो गरी छेडियो अहिले पछिल्लो समयमा। सरकारले चाहिँ अझ भनौँ सामुदायिक विद्यालयमा नेता होस् या त्यहाँ पढाउने शिक्षकका छोराछोरी सामुदायिक विद्यालयमै पढाउनुपर्छ भन्ने खालको एउटा कतिपय कुराहरूमा चाहिँ चर्चा परिचर्चा, मुख्यमन्त्रीले पनि आफ्ना छोराछोरी सामुदायिक विद्यालयमै हाल्नुभयो। त्यो जानकी गाउँपालिकामा शैक्षिक गुणस्तरका लागि गरिएका प्रयासहरू के हुन् खास चाहिँ? ती तपाईँका गाउँपालिकामा सुरुवात भयो?
मलाई लाग्छ कति वाडामा यस्तो कार्यहरू सुरु भएका छन्, तर नीतिगत
तपाईँ प्रमुख भएको नाताले कम्तीमा व्यवहार त लागू त गर्नु पर्यो नि।
यो स्वाभाविक रूपमा जसरी यो सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी एउटा जनप्रतिनिधि या शिक्षकले या विद्यालय व्यवस्थापन समितिका सदस्यजीहरूले विद्यालय के सामुदायिक विद्यालयमै भर्ना गरी त्यो गुणस्तर एउटा पाटो होला, त्यो पनि एउटा आम पब्लिकले या जनताको बुझाइ होला कि आफ्ना छोराछोरी निजी विद्यालयहरूमा पढाउने या बोर्डिङ विद्यालयमा पढाउने, तर अरू गरिब या जनताहरूको चाहिँ छोराछोरीहरू चाहिँ सामुदायिक विद्यालयमा पढ्छन्। त्यसो भएको कारणले यो चाहिँ जनताको अलिकति बुझाइ चाहिँ म मेरो हिसाबमा भन्नुपर्दा साँच्चीकै यो कहाँ अलिकति आंशिक रूपमा हुन सक्ला, तर साँच्चीकै भन्नुपर्दा जबसम्म सामुदायिक विद्यालयहरूमा जुन किसिमले दरबन्दी कायम गरिएको छ शिक्षकहरूको, त्यो एकतिर राज्यले व्यवस्था नगर्न सक्नु, अर्को कुरा भइआएको उपलब्धता जनशक्तिलाई सही मानेमा सदुपयोग नहुन सक्नु पनि एउटा कारक हो भन्ने मैले ठानेको छु। त्यसो भएको हुँदा हामीले ती नमुना विद्यालय नै अहिले चाहिँ हामीले पहिलो प्राथमिकता हामीले इलेक्ट्रोनिक हाजिरी भनौँ त्यो चाहिँ ई-एटेन्डेन्स नमुना बनाउने विद्यालयमा
हरेक वडामा एउटा एउटा विद्यालय नमुना हुन्छ। त्यो नमुना विद्यालय बनाएर त्यसलाई दिन खोजेको सन्देश के हो खास? त्यसले
त्यो नमुना विद्यालयलाई खास हामीले देखेको अब अहिलेको एउटा अति आवश्यक भनौँ या भइआएको
वडाको एउटा विद्यालयलाई नमुना बनाउँदा अरू विद्यालय पनि त्यसको पछाडि पछाडि आउँछन्, राम्रो गर्न सक्छन्।
भनौँ न, हामीले यो प्रयोगात्मक भनौँ न अहिले पहिलो वर्ष परीक्षा प्रयोग गर्दैछौँ, जहाँ कि मलाई लाग्छ एउटा वाडामा कुनै कुनै वाडामा 9-9वटा हाम्रो 9वटा सामुदायिक विद्यालयहरू छन् र कुनै वाडामा 2टा छन्, कुनै वाडामा एउटा पनि छ। त्यसो भएको हुँदा त्यो वाडामा रहेको ती सामुदायिक विद्यालयहरू अबको हाम्रो जिम्मेवारी भनेको शिक्षालाई सम्वर्धन भनौँ न र त्यसलाई चाहिँ अझै शिक्षालाई व्यवस्थित बनाउनका निम्ति त्यस्तो कार्य ल्याएका हौँ। र यो चाहिँ हाम्रो पहिलो प्रयास हो। यो प्रयास हाम्रो सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ, तर हामीले प्रयास गर्नुपर्छ भन्ने हेतु हामीले गरेका छौँ। र मलाई लाग्छ यो साँच्चीकै नमुना विद्यालय हुनेछ, जहाँ कि विगत जस्तै बोर्डिङ विद्यालयमा पढाइ हुन्छ राम्रो भन्छन्, त्योभन्दा पनि राम्रो वातावरणमा हामीले चाहिँ त्यो क्लास चाहिँ सञ्चालन गर्छौँ।
जानकी गाउँपालिका एउटा सम्भावना बोकेको गाउँपालिका हो, किनभने लम्कीचुवा नगरपालिका सुरुवातमा आउँदा बिचमा पर्छ, टिकापुर नगरपालिका तल छ। त्यो बिचमा पनि तपाईँहरूले दुवै नगरपालिकालाई पनि उत्कृष्ट काम गरेर देखाउनु पर्ने चुनौती पनि छ। शैक्षिक कुरा गर्नुहुन्छ भने राम्रो गाउँपालिका, त्यहाँ धेरै विद्यालयहरूबाट विद्यार्थीहरू राम्रा उत्पादन भएका छन्, त्यहीँबाट उत्पादन भएका विद्यार्थीहरू आज विदेश छन्, स्वदेश छन्, विभिन्न सरकारी निकायमा लागेका छन्। यसको गरिमा बचाउनका लागि कहीँ न कहीँ शैक्षिक गुणस्तर बनाउनुपर्छ भन्ने आम एउटा बहसको रूपमा हुन जरुरी छ, होइन?
स्वाभाविक रूपमा जसरी मलाई लाग्छ म पनि त्यही जानकी गाउँपालिकै एउटा प्रोडक्ट भनौँ न, एउटा त्यहीँ पढे लेखेको हुर्किएको छोरो हो या जनता हो। मलाई लाग्छ साँच्चीकै शिक्षाले नै मान्छे कुन भविष्यमा के बन्छ भन्ने विषय चाहिँ स्वाभाविक रूपमा निर्धारण गर्दछ। त्यसो भएको हुँदा स्वाभाविक रूपमा शिक्षाबाट धेरै जानकी गाउँपालिका विगतको दिनमा पनि इतिहास बोकेको शिक्षा मलाई लाग्छ सन् विक्रम सम्वत 2007 साल पहिले पनि स्थापित भएका विद्यालयहरू छन् भन्ने बुझेको छु। त्यसो भएको हुँदा जस्तै अहिले जनता माविको कुरा गरौँ, जनता मावि मुनुवा को कुरा गरौँ, ऊ अहिले नेपाल अधिराज्यभरि 753 वटा स्थानीय तहमध्ये र त्यसमा पनि 220वटा नमुना विद्यालयहरू बनाउने नेपाल सरकारको राष्ट्रिय नीति अनुसार त्यसमा एउटा हाम्रो जानकी गाउँपालिकाको जनता मावि वार्ड अहिले चाहिँ हाल चाहिँ जानकी गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ। त्यसमा स्वाभाविक रूपमा त्यसको प्रोफाइलहरू बन्दै गरेको अवस्था चाहिँ हो र मलाई लाग्छ त्यो यदि नमुना विद्यालय बनेछ भने साँच्चीकै टिकापुर र लम्की चुहा नगरपालिकाको बिचमा रहेको जानकी गाउँपालिकाको शिक्षामा एउटा राम्रो स्तर रहेछ भन्ने चाहिँ त्यसले पनि बुझाउँछ भन्ने ठानेको छु।
खानेपानीको सवालमा कतिपय आयोजनाहरू निर्माण हुँदैछन्, यसमा तपाईँहरूको नजर कस्तो छ?
स्वाभाविक रूपमा यो विगतका दिनमा भइगएर आएका ती योजनाहरू, खानेपानी धेरै योजनाहरू ओभर ट्याङ्कहरू बन्ने क्रममा छन्। विशेष गरी हामीसँग सञ्चालनमा रहेको एउटा के अरे मुनुवाकै खानेपानी हो। मुनुवाको खानेपानी जहाँ कञ्चनपुर वार्ड नम्बर 4 मा पर्छ, त्यो सञ्चालनमा छ। अरू बाँकी निर्माणाधीनमा छन् र मलाई लाग्छ यही वर्ष नै धारा जडानसम्म दुर्गौली खानेपानी पनि हुन्छ र अरू पथरैया र यता माथि अमरावती र के अरे जानकी 2, त्यसो के अरे जानकी नगर 2 भनौँ न, अहिले जानकी गाउँपालिकाको वार्ड नम्बर 2 मा निर्माणाधीन छ। यी 1-2 वर्षभित्रैमै
मैले किनभने सोधा भने कतिपय ठाउँ जति आयोजना निर्माण भइरहेको छ ढिला सुस्ती छ। जस्तो लङ्कीचुवा नगरपालिकाकै तपाईँ कौवापुर सुरु हुन सकेका छैन, प्रतापपुर सुरु हुन सकेका छैन, चौरी सुरु हुन सकेका छैन। त्यो समयमै पुरा हुन्छ जाने गाउँपालिकामा?
त्यो कुरा हामी चाहिँ एकदमै लागि परेका छौँ। के कति कारणले जस्तै निर्माण भइरहेको अवस्थामा म निर्माण स्थलमै गएर पनि ती ठेकेदार साथीहरूसँग कुरा गरेको अवस्था हो। तपाईँहरूको कतिसम्म ठेक्का छ, कुन स्तर, अब यो ओभर ट्याङ्क बनाउने सम्मको मात्रै हो कि त्यसपछि अरू अगाडि बढ्ने विषयमा पनि उहाँहरूसँग छलफल गरेको छु। र मलाई लाग्छ खानेपानी जुन निर्माणाधीन छन् र कति खानेपानी अझै पनि हाम्रो उपभोक्ता के अरे ती समितिहरू बनाउनु, 5वटा समिति अहिले चाहिँ भर्खरै जिल्ला खानेपानी कार्यालयले हामीसँग परिपत्र गरेको छ। हामी त्यो पनि गठन गरी हामी चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। आउँदा दिनमा मलाई लाग्छ यो 2-3 वर्षभित्रमा जानकी गाउँपालिकामा एउटा खानेपानीको व्यवस्थित खानेपानी भएको चाहिँ ठाउँ हुनेछ भन्ने बुझेको छु।
शुद्ध पिउने पानी पाउँछन् जनताले। तपाईँले अघि सडक विस्तारको अभियानको कुरा गर्नुभयो, सडक विस्तार अभियान रोकियो कि जारी छ खास?
सडक विस्तार म साँच्चीकै अघि नै पनि भनेका थिएँ, वाडा स्तरमा जसरी कार्य भएका छन्, मलाई लाग्छ यही स्तरमा हामी युद्ध स्तरमा काम गर्नेछौँ भनेपछि मलाई हाम्रै आफ्नै कार्यकालमा जानकी गाउँपालिकाको सडकको सवालमा हामी जानकी गाउँपालिकालाई सडक मैत्रिक गाउँपालिका बनाउन सक्छौँ, जसमा हामीले
तर धेरै गाउँलाई अहिले पनि तपाईँहरूले जोड्न सक्नु भएको छैन।
अब यो कुराहरू स्वाभाविक रूपमा कति कुराहरू जनताले चाहँदैमा यो वर्ष 20औं वर्ष मैले अघि नै पनि भनिसकेँ, 20औं वर्षका योजनाहरू थातिराखेका अवस्थामा बनाउँदै गर्दा हामीले चाहिँ दीर्घकालीन अब योजनाहरू अलिकति व्यवस्थित अलिकति टिकोस्, त्यो व्यवस्थित दीर्घकालीन टिकोस्, न कि वर्षै वर्ष त्यसमा ग्राभेल माटाको पटानी गरिराख्नुपर्ने र हेमपाइप हाल्दा अव्यवस्थित हाल्ने यस्ता कार्यहरू चाहिँ नहोस् भनेर हेतु अलिकति व्यवस्थित बनाउँदै गर्दा कहीँ कतै नपुगेको अवस्था, यो वर्ष नपुगेको अवस्था होला, तर यही वर्ष हामीले चाहिँ लगभग 7 किलोमिटर हामी कालोपत्र गर्न सफल हुँदैछौँ। म भन्न चाहन्छु विशेष गरेर तपाईँको हामीले छुट्याएको 4 करोड बजेट थियो, मलाई लाग्छ त्योमा हामी टेन्डर प्रक्रियामा गइरहँदा अहिले चाहिँ हामी 7 किलोमिटरसम्म पिच गर्न यही आर्थिक वर्षमा हामी कति निर्माण भइसक्यो कालीपत्रे र ऊ पनि नेपाल सरकारको नर्म्स न्यूनतम
7 किलोमिटर सडक कालोपत्रे हुन्छ। नयाँ रोड कति किलोमिटर खन्नुभयो?
हामीले लगभग कति 350 किलोमिटर जति अहिले चाहिँ नयाँ रोड चाहिँ खनेका अवस्था चाहिँ।
नयाँ रोड अब तिनलाई व्यवस्थापन गर्नुपर्ने दायित्व होला, किनभने खाल्डाखुल्टी परेको होला, बर्सातमा पानी भरिएला, कतिपय जोखिमका कुरा हुन्छ। र जानकी गाउँपालिका अझ डुबान यस वर्षामा चाहिँ डुबान परेको गाउँपालिका हो, कतिपय वडाहरू डुबान परे किसानका घरहरूमा आफै पनि रिपोर्टिङमा जाँदाखेरि त्यसको व्यवस्थापनका लागि तपाईँहरूको ध्यान के छ खास?
स्वाभाविक रूपमा यो हामी यो जानकी गाउँपालिका विगतको दिनमा बाढी डुबान क्षेत्र भनौँ न भइसकेको अवस्था चाहिँ हो। मलाई लाग्छ हामी अब विपद व्यवस्थापन समिति गठन गरिसकेका पनि छौँ र त्यो सँगसँगै विपद व्यवस्थापन सँगसँगै अब बाढी हाम्रो चाहिँ जनताहरूलाई नसताउन् र त्यो भनौँ न ती प्रकोपहरूले हाम्रा चाहिँ जनताहरूका जनधन नाश नगरून् भन्ने हामीले पूर्व तयारी गरिरहेको अवस्था चाहिँ हो। र विशेष गरेर यो अझै अव्यवस्थित र अलिकति घरबारै छोड्नुपर्ने अवस्था हप्ता दिन हामीले चाहिँ ती जनताहरूलाई व्यवस्थित गरेकै थियौँ। बाढी आउँदाको बखतमा विशेष गरेर वार्ड नम्बर 4 र वार्ड नम्बर 7 को कुरा गर्छौँ, जहाँ केही भूभागहरू चाहिँ जलमन के अरे हप्तौँ दिन जलमग्न हुन्छ।
अहिले पनि ती निशानीहरू भेटिन्छ। वर्षाको बेला बाढीबाट डुबान परेका कतिपय ठाउँमा माटो पटानी भएको छैन, पुलहरू बगाएको छ, खेतबारी बगाएको छ।
यो सबै समस्या अब बर्सात सुरु हुन थाल्यो, त्यसको लागि तयारी त गर्नु पर्ला नि तपाईँहरूले।
नै कति हामी बाटाहरू त लगभग लगभग निर्माण गरिसकेको अवस्था चाहिँ त्यो क्षेत्रको हो। तर तटबन्धको सवालमा हामी अलिकति अब जैविक तटबन्ध भनौँ न या त्यो माटो उड्ने चाहिँ अहिले नै अब केही दिनपछि हुन्छ, तर हामी त्यसलाई त्यो ठाउँलाई प्राथमिकता दिई एउटा दुईवटा उच्च भवनहरू बनाउँदैछौँ। हामीले 50 लाखको दुईवटा भवन बनाउँदैछौँ, 25-25 लाखको। ती बस्तीका जनताहरूले यदि बाढी आएको बेलामा उनीहरूलाई त्यो ठाउँमा बसी उनीहरूलाई खान र बस्न व्यवस्थित रहन् र केही आफ्ना भनौँ सम्पत्तिहरू चाहिँ जोगाउन सफल हुन् भन्ने हेतु हामीले चाहिँ त्यसरी निर्माण गरिरहेको अवस्था चाहिँ छ। मलाई लाग्छ यो आर्थिक वर्षमै त्यो कार्यहरू सम्पन्न हुन्छन् र बाढी अगावै ती कार्यहरू चाहिँ हामीले चाहिँ र अर्को कुरा पनि गरिरहेका छौँ, पूर्व सूचनाको तयारी पनि गरिरहेका छौँ। जस्तै हाम्रो कर्णाली चिसापानीमा एउटा सूचना केन्द्र छ, यो मापन, यो के अरे जलमापन केन्द्र भनौँ न, त्यसलाई पनि हामी चाहिँ कनेक्सन गरी ती हाम्रा ती अलिकति त्यसरी ती त्यहाँको स्थानीय जनताहरूलाई पहिले 2-3 घन्टा अगावै हामीले चाहिँ उहाँसँग सम्पर्क गरी तपाईँहरूलाई यसरी आउन सक्ने सम्भावित दुर्घटना हुन सक्ने त्यसलाई चाहिँ पूर्व सूचना दिई उहाँहरूलाई चाहिँ व्यवस्थित ठाउँमा र सुरक्षित ठाउँमा राख्ने हामी चाहिँ व्यवस्था मिलाउँदैछौँ।
त्यहाँ जलस्तर बढ्यो भने त्यहाँ सूचना होस्। हामी नागरिकको बुझाइ सरकारले गरिदियोस्, वडाले गरिदियोस्, अझ गाउँपालिकाले नै गरिदिनुपर्छ भन्ने बुझाइ छ अहिले पनि गाउँ स्तरमा जो हुनुहुन्छ उहाँहरूको चेतना स्तर। तर कहीँ कतै हामी आफैले पनि पूर्व तयारी गर्न सक्छौँ। हामी वर्षाको डुबानको बेला चाहिँ सरकारलाई गाली गर्छौँ, तर त्योभन्दा पहिला पूर्व तयारी गरेको पाइँदैन। केही भन्नुहुन्छ त्यहाँका जनतालाई कि अब बाढी आउने बेला भयो, कम्तीमा बर्सातको समय छ, अहिले नै केही तयारी हामीले गर्न सक्ने अवस्था देखिन्छ?
यो स्वाभाविक रूपमा हामी ती सम्भावित भनौँ न दुर्घटना भनौँ या त्यो
डुबानको बेला गाउँपालिकालाई भन्नुभन्दा अहिले नै जानकारी गराउँदा सजिलो होला नि।
आइपर्ने त्यो आइपर्ने प्रकोप भनौँ न, ती सम्भावित हामी चाहिँ पूर्वानुमान गर्नै पर्छ। किनभने ती जनताहरूलाई पनि हामीले बुझाउनुपर्छ, होइन भने चाहिँ बाढी आएकै बेलामा कोही त आफ्नै घरमा बस्छु, मर्छु पनि यहीँ मर्छु, खान्छु पनि यहीँ खान्छु भन्ने अवस्था चाहिँ गर्नुहुन्छ। तर हामी चाहिँ विगतका अनुभव, गएको वर्षको अनुभवले मलाई लाग्छ आउँदा अब वर्षमा ती जनताहरूलाई हामीले सूचना के अरे प्रशिक्षित पनि गरिसकेका हुन्छौँ। उहाँहरू चाहिँ बाढीको अवस्थामा यो अवस्था तपाईँहरूले यस्तो अवस्थामा नबसिदिनु होला कि हामीले पनि चाहँदा चाहँदै पनि तपाईँहरूलाई सुरक्षित या भनौँ न केही राहत भनौँ न नदिन सकौँला। त्यसो भएको हुँदा तपाईँहरू पूर्व त्यो तयारीका साथ बसिदिनु होला भन्ने हामीले ती आउँदा दिनमा अब भर्खरै हामी दुईवटा बैठक बसेका छौँ विपद व्यवस्थापन समितिको। अब आउँदा दिनमा फेरि पनि हामी तुरन्त तुरन्त त्यो विपद व्यवस्थापन समिति पनि गरी र ती जनता सम्बन्धित जुन बाढीग्रस्त क्षेत्र हो त्यो त्यहाँका जनताहरूसँग पनि अन्तर्क्रिया गरी हामी चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ।
दैविक प्रकोपबाट बच्नका लागि गाउँपालिका आफैमा कति चाहिँ मजबुत छ? जस्तै आगलागीका घटना हुनसक्छ, दमकल छ कि छैन, कतिपय बिरामीको सहलमा एम्बुलेन्स गाउँपालिकाले म्यानेज गर्न सक्छ कि सक्दैन, डुबान पर्दा ती जोखिमहरूलाई न्यूनीकरण गर्न सक्छ कि छैन, यी सबैमा गाउँपालिका पनि सक्षम हुनु पर्ला होइन?
त्यो त हुनैपर्छ, जनता त्यत्रो अब सरकार होइन। स्वाभाविक रूपमा तपाईँले भने जस्तै दुर्घटना परेको आपतकालीन सेवाको एम्बुलेन्सका कुराहरू गर्नुभयो तपाईँले, के अरे आपतकालीन सेवाको त्यस्तै
जनताले खोजेको यो सानसानो कुरा हो, खास विकास एक ठाउँमा छ,
दमकलका कुराहरू छ। स्वाभाविक रूपमा हामी एउटा दुईटा गाउँपालिकाको बिचमा रहँदै गर्दा हामीसँग आफूसँग त दमकल अहिले भर्खरै स्थापित भएको हुँदा हामीले चाहिँ त्यो व्यवस्थापन गर्न र नेपाल सरकारसँग अनुरोध गर्न पनि भ्याएको छैनौँ, तर आउँदा दिनमा त्यो पनि अनुरोध गरौँला। तर अहिले हाललाई चाहिँ मलाई लाग्छ टिकापुर र लम्की चुहाको जुन दमकल छ, अस्ति मात्रै हाम्रो वार्ड नम्बर 4 मा एउटा गोठ र परालमा चाहिँ आगो लागेको अवस्था थियो। टिकापुर नगरपालिकाको मेयर साहबसँग कुरा गरी उहाँले तुरुन्तै पठाइदिनु भयो र रेस्क्यु त्यो भयो। हामी त्यसमा चाहिँ सफल भयौँ भन्ने चाहिँ हामीले ठानेका छौँ।
अब आफ्नै गाउँपालिकासँग हुन जरुरी छ, किनभने टिकापुर र लम्कीबाट पुग्नसम्म त्यहाँ क्षति भइसक्छ।
त्यो स्वाभाविक रूपमा त्यो संरचना हामी बनाउँदै गर्दा यो अर्कोतिर यो एम्बुलेन्सका कुराहरू गर्दै गर्दा स्वास्थ्यको हामीसँग विगतका दिनमा 4वटा गाविस थियो, 4वटा गाविसमा स्वास्थ्य चौकीहरू छन् हामीसँग र अझै त्यसलाई व्यवस्थित बनाउनु पर्ने भएको छ। हामीले चारैवटा स्वास्थ्य चौकीमा भनौँ न के अरे प्रसुति गृह पनि अहिले चाहिँ सञ्चालनमा छ।
त्यसो भएको हुँदा र भइपरि विभिन्न अतिरिक्त क्रियाकलापहरू र हाम्रो लक्ष्य आउँदा दिनमा यही कार्यकालमा एउटा हस्पिटलसम्म खोल्न सके राम्रो हुन्थ्यो कि भन्ने चाहना छ मेरो।
मैले यहाँनिर यही प्रश्न राख्दै थिएँ, किनभने अहिले जाने गाउँपालिकाका जो मानिसहरू हुनुहुन्छ उहाँहरूको या त टिकापुर या लम्की आउनुपर्ने बाध्यता छ। अलिक ठुलो रोग लाग्यो कि अस्पताल यी दुईवटा नगरपालिकामा भर पर्नुपर्ने छ। अब त्यहाँ नागरिकको स्वास्थ्य अवस्थालाई मध्यनजर त्यो भोलिको प्लान त चाहिएला होइन, एउटा अस्पताल त आवश्यक पर्ला।
त्यो स्वाभाविक रूपमा हामी त्यो अहिले आउने मलाई लाग्छ यो 75-76 वर्षको आर्थिक वर्षको जब हामी यो बजेट विनियोजन र यो कार्य योजना तर्जुमा गर्दै गर्दा त्यो पनि एउटा शीर्षक रहनेछ भन्ने मैले बुझेको छु र त्यो ल्याउनेछु भन्ने मैले चाहिँ आफ्नो डायरीमा टिपोट गर्दैछु।
जानकी गाउँपालिकामा बढी गाउँहरू छन्, बजार कम छ, बजार चाहिन्छ, त्यसलाई व्यवस्थापन गर्नका लागि अर्थतन्त्र मजबुत गराउनु पनि व्यापार व्यवसाय हुन जरुरी छ। अब त्यहाँका नागरिकलाई सहज होस् भन्ने बजार व्यवस्थापनको तपाईँको योजना के छ खास?
स्वाभाविक रूपमा यो हामीसँग गाउँै
जो लम्कीचुवा नगरपालिका टिकापुरसँग छ त्यो चाहिँ जानकी गाउँपालिकासँग छैन, या त लम्की आउनुपर्छ या टिकापुर आउनुपर्छ।
स्वाभाविक रूपमा हामी एउटा जानकी गाउँपालिका यस्तो ठाउँ हो, गाउँै गाउँले बनेको स्थानीय तह भनौँ स्थानीय सरकार मलाई लाग्छ। तर जसरी स्वाभाविक रूपमा एउटा दुईटा नगरपालिकाको दुईटा सहर उन्मुख नगरपालिकाको बिचमा गाउँपालिका हुँदा कता कता हामी पनि कतै ती नगरपालिकाका बिचमा स्वाभाविक रूपमा हामी बजार व्यवस्थापनका लागि चिन्तित छौँ। तर हामी त्योभन्दा पनि महत्त्वपूर्ण हामी के चाहन्छौँ भनेपछि हामी पूर्ण रूपमा एउटा सिंचित क्षेत्र हो या सिँचाइ भएको क्षेत्र भएको हुँदा हामी कृषितिर अलिकति बढी फोकस दिएर अगाडि बढ्नुपर्छ कि भन्ने बुझाइका साथ अस्ति मात्रै हामीले चाहिँ गाउँपालिका स्तरीय कृषक समन्वय समिति बनाएका छौँ र उहाँ गठन गरेका छौँ। त्यो कृषक समन्वय समिति र कृषि शाखा र गाउँपालिका मिली हाम्रा भिजनलाई आउँदा दिनमा मलाई लाग्छ ती विगतका दिनमा भनौँ स्थापित कृषि सहकारी संस्थाहरूसँग समन्वय गरी उहाँहरूले अति आवश्यक र आइपरेका समस्याहरूलाई जसरी विशेष गरेर उहाँहरूले समस्या भनेको अस्ति मात्रै कुरा उठाउँदै गर्दा उहाँहरूले भन्नुभयो कि बजार व्यवस्थापन हामीसँग छैन, हामी बजारीकरण हामी चाहिँ आफूले उत्पादन गरेको वस्तुको मूल्य सही सही समयमा बिक्री वितरण गर्न पाउँदैनौँ भन्ने कुरा चाहिँ उहाँहरूले सक्दैन भन्ने कुरा गर्नुभयो। त स्वाभाविक रूपमा यी कुराहरूलाई चाहिँ गम्भीरताका साथ हामीले लिएका छौँ। आउँदा दिनमा मलाई लाग्छ मैले अहिले नै भन्नुभन्दा पनि केही गरेर देखाउनुपर्छ र बढी त्यसो भएको हुँदा म उहाँहरूसँग समन्वय गरी र यही आर्थिक वर्षमा अब यो बर्खामा नै भनौँ न धान बाली खेतीमा हामीले चाहिँ धानमा अनुदान दिने भन्ने कार्यक्रम बनाएका छौँ।
किसानहरूका लागि चाहिँ खुसीको खबर हो,
ती कार्यक्रमहरू बनाएका छौँ। मलाई लाग्छ ती किसानहरूले अनुभूति गर्छन् कि अबको दिनमा साँच्चीकै कृषिमा केही राहत हुन्छ कि भन्ने अलिकति कार्यक्रम ल्याएका छौँ। त्यो स्वाभाविक रूपमा यही वर्षमा
समयमै मल नपाउने, सिँचाइको सुविधाको कमी, उन्नत जातको बिउ पाउँदैनन्, कतिपय यी सबै झेल्नुपर्ने अवस्था छ। तर अब गाउँपालिकाले किसानहरूको समस्या समाधान गर्छ।
यो कुरामा हामी लागि परेका छौँ र यस मलखादको कुरा पनि उठेको थियो र मलाई लाग्छ मलखादको कुरा पनि उहाँहरूसँग समन्वय गरी र माथिल्लो निकायमा भनौँ न या मल खाद विशेष गरेर साल्ट ट्रेडिङ भनौँ न ट्रेडिङसँग उहाँसँग समन्वय गरी उहाँहरूलाई सुपथ मूल्यमा र समयमै पनि मलखाद उपलब्ध गराउनुहुन्छ भन्ने चाहिँ आशा गरेका छौँ। र साथै हामीबाटै अहिले तत्काल हुने भनेको उन्नत जातका बिउ बिजन हामीले चाहिँ धान बालीलाई अहिले चाहिँ प्रमोट गर्ने भनेका छौँ र बीज वृद्धिका कुराहरू पनि छ। यो कार्यहरू चाहिँ कृषिमा गरिरहेको छ। र
दैनिक रूपमा जस्तो जनतालाई सूचना पुर्याउने हिसाबमा अब पारदर्शिताको कुरा प्रमुख आउला, जनताले तपाईँको गाउँपालिकाको सूचना कसरी पाउँछन् खास?
यसो अलिकति हामी जो सूचनादेखि टाढा भए जस्तो पनि भएका छौँ। म स्वाभाविक रूपमा यो स्वीकार्नै पर्छ कि साँच्चीकै हामी गर्दै आएका क्रियाकलाप र विकासका कार्यहरू चाहिँ जसरी ती सञ्चार माध्यमबाट आउनु पर्थ्यो त्यो नआइसकेको अवस्था चाहिँ कता कता महसुस गरिन्छ। किनभने अरू अरू ठाउँको अवस्था अरूको गाउँपालिका नगरपालिकाको कार्य गरेको मिडिया र अलिकति के भनौँ न सोसियल मिडियामा आउँदै देखिन्छ, तर आफ्नो हाम्रो जानकी गाउँपालिकाको स्वाभाविक रूपमा कता कता अलिकति हामी पछाडि छौँ कि यस मानेमा भन्ने पनि स्वीकार्नै पर्छ भन्ने बुझ्छु म।
सूचनामा जे होस् प्रयास गर्दै हुनुहुन्छ, सकभर वडाबाट होस् या वडा अध्यक्ष मार्फत होस्, यी माध्यमबाट त जान्छन् सूचना कहीँ न कहीँ जनता माझमा
सूचनामा स्वाभाविक रूपमा सूचनामा पहुँच पुग्नै पर्छ र जनतालाई साँच्चीकै एउटा सजिलो माध्यम पनि हामीले चाहिँ सञ्चार माध्यम नै हो। किनभने चाहिँ घर घर गएर तपाईँ यो हो भन्न पनि सकिने अवस्था होइन, तर सूचना यो जसरी यो मिडिया मार्फत हामीले चाहिँ आफ्ना आवाज र आफूले गरिआएका कार्यहरूलाई जनता माझ पुर्याउन पाउनु राम्रो कुरा हो। तर मैले चाहिँ यो चाहना राख्दै राख्दै पनि विशेष गरेर यो मिडियालाई स्थापित जानकी गाउँपालिकामा गर्नुपर्छ भन्ने चाहना हुँदाहुँदै पनि कता यो व्यवस्थित अलिकति भनौँ न योजना र अलिकति सम्पर्क व्यक्ति पनि त्यस्तो नआइसकेको अवस्थामा र हामीले चाहेर पनि एउटा गाउँपालिकाले एफएम खोल्ने होइन, एफएम खोल्नका लागि के उहाँलाई अनुदान भनौँ न सहयोग गर्ने हो।
सहयोग गर्ने।
त्यसो भएको हुँदा अलि हामी चाहिँ साँच्चीकै अहिलेसम्मको स्थितिमा भन्नुपर्दा
केही सूचनामा कमजोरी छ तर प्रयास जारी छ।
के अरे मिडियाबाट अलिक टाढा भएको महसुस हुन्छ।
अब तपाईँको दैनिक प्रशासन क्षेत्र होस् या कामको सिलसिलामा जाउँ, जस्तो 20 वर्षदेखि चाङ लागेर बसेका छन्, जनताको समस्या ती सम्बोधन गर्नु तत्काल एकै वर्षमा जनता चाहिँ आउटपुट रिजल्ट चाहिरहेको छ कि राम्रो गरोस् भन्ने छ। कहीँ न कहीँ कर्मचारीभित्र कस्तो सहयोग पाउनु भएको छ? धेरै ठाउँमा चाहिँ कर्मचारी र गाउँपालिकाको अध्यक्षबीच, मेयरबीच, उपमेयर बीचमा यी टकरावका कुराहरू आउँछ। जानकी गाउँपालिकामा मिलाएर लानु भएको छ?
यो स्वाभाविक रूपमा धेरै राम्रो कुरा उठाउनु भयो तपाईँले। अघि नै मात्रै यो कुरा उठाउनु पर्थ्यो। जब हामी जननिर्वाचित भई आए पश्चात धेरै विगतका दिनमा उहाँहरू एउटा गाविस प्रमुख भएर काम गर्दै आएको र उहाँहरू चाहिँ आफ्नो एउटा नीतिमा रही उहाँले काम गर्दै आएको, जनताभन्दा पनि नीति ठुलो थियो किनभने उहाँ चाहिँ लोकसेवा पास गरेको व्यक्ति। तर हामी अब केही तिक्तताहरू छन्। स्वाभाविक रूपमा हामी जनप्रतिनिधिहरू एउटा मुद्दा बेस र एउटा जनतालाई एउटा जननिर्वाचित गरिसकेपछि हामीले जनतामाझ गरेका बाचा बन्धन र त्यसलाई सम्बोधन गर्नका निम्ति हामीले कता कता नीति नियमसँगै सङ्गत गर्नु मन मिलाउनलाई ती कार्यहरू चाहिँ कर्मचारी साथीहरूले गरिदिनु पर्थ्यो। तर कता म आफै भुक्तभोगी छु। गाउँपालिकाको पहिलो गाउँसभा गर्दै गर्दा स्वाभाविक रूपमा म विगतको गाविसले बनाउँदै आएको कार्यक्रम र नीतिलाई टेकी कार्यक्रम चाहिँ गर्नु परेको थियो या गाउँसभा सम्पन्न गर्नुपर्ने बाध्यता मेरो माझ आइपुगेको थियो। त्यस पश्चात जसरी अब एउटा स्थानीय सरकार भइसकेपछि उसले आफ्नै किसिमको ल्याउनुपर्छ उहाँहरूको बुझाइ थियो त उहाँहरूले अलिकति केही अगाडि निर्देशन पाइसक्नु भएको थियो। तर हामी जब निर्वाचित भइसके पश्चात ती कुराहरू चाहिँ लुकाउँदै गरिएको अवस्था जब केही दिन बित्दै गरेको अवस्था भयो त्यसपछि हामी पनि विभिन्न अन्तर्क्रिया विभिन्न के अरे अभिमुखीकरण कार्यक्रममा जाँदै गर्दा धेरै कुराहरू चाहिँ हामी स्थानीय सरकार हौँ तर स्थानीय निकाय अनुसारको कार्यक्रमहरू बनाइयो भन्ने चाहिँ अहिले चाहिँ हामी भुक्तभोगी छौँ त्यसको।
सरकार प्रमुख भए पनि नीति तपाईँहरूले बनाउनु पर्छ, तर नीति अन्त्य भनेर आयो।
यो समस्या कि त्यो साँच्चीकै हामी पनि अब यो स्थानीय सरकार भनेपछि त्यो विगतको दिन जस्तो पनि एउटा कस्तो कस्तो अनुभव, तर ती भनौँ न आदेश निर्देशन या त्यो कार्यविधि आइसकेको अवस्थामा यसरी जानुपर्छ भन्ने कुरा चाहिँ दिनुपर्थ्यो उहाँ साथीहरूले, कर्मचारी साथीहरूले, तर नदिएको अवस्थामा मैले पनि 5 महिना जति झेलेँ हेर्नुहोस्। त्यसपछि बल्ल आफूले आफ्नो हिसाबमा कार्य सम्पादन गर्न सुरु गरेँ। मलाई लाग्छ अबको दिनमा अब रहेको कुरो कर्मचारी साथीहरूले विगतका दिनमा गर्नुभयो, तर अहिले मलाई लाग्छ 4-5 महिना जति मैले त्यस्तो अवस्था चाहिँ झेलेको। अबको दिनमा चाहिँ तर हामीसँग भनौँ अधिकृत सर पनि हुनुहुन्छ, प्रशासनिक प्रमुख प्रशासक जुन पनि हुनुहुन्छ, लेखा पनि हुनुहुन्छ र व्यवस्थित नै छौँ कर्मचारीको सवालमा र बिजनेसदेखि लिएर विषयगत शाखाहरू प्रमुखहरू आइसक्नु भएको छ। कति कुराहरू चाहिँ अझै पनि
तपाईँहरूले बोलेको कुरा जनता माझमा एउटा हुन्छ, ती तत्कालीन नीतिमै गएर पुरा गर्न गाह्रो पर्ने समस्या, कानुनी समस्या, त्यो कर्मचारीले कतिपय ठाउँमा त्यो झेल्नु परेको छ। कर्मचारी र जनप्रतिनिधि बिचमा टकराव नै यही कुरामा छ। जनप्रतिनिधिले गयो बोलिदियो, त्यो पछि पुरा गर्न विधि त पुर्याउनु पऱ्यो नि।
स्वाभाविक रूपमा हामी पनि कता कता कहिलेकाहीँ बढी एग्रेसिभ भनौँ न, अलिकति महत्त्वाकांक्षी भएर कुरा गर्दा जनताहरूले पनि बढीभन्दा बढी उनीहरूको आशालाई सम्बोधन गराउनका निम्ति त्यति त हामी पनि गर्नु हुँदैन भन्ने मैले बुझेको छु। किनभने चाहिँ जति जनतालाई स्वाभाविक रूपमा अहिले नै हाम्रो चाहिँ अलिकति राम्रो व्यवस्थित होस् भन्ने चाहना हो, तर हामीसँग नीति नियम र उपलब्धता कानुन अनुसार हामी पनि हिँड्नुपर्नेछ। होइन भनेपछि स्वाभाविक रूपमा कता कता एकतिर परिपूर्ति गर्दै गर्दा धेरै ठुलो खादल परिसकेको अवस्था हुन्छ। त्यसलाई चाहिँ मध्यनजर गरी हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मैले ठानेको छु। त्यसो भएको हुँदा मैले चाहिँ बढी बढी भन्दा अलिकति सम्बोधन पनि होस् र ती कार्यक्रम सञ्चालन पनि आओस् र अरू अरू जनताहरू पनि उपेक्षित भएको महसुस नगरून् भन्ने हेतु हामीले चाहिँ अहिले कार्य सम्पादन गर्यौँ।
हामी बहसको अन्तिमतिर जाउँ। चुनावमा जे जे कुरा बोल्नु भएको थियो गाउँघरमा जाँदा तिनको अहिले समीक्षा गर्नुहुन्छ या बिर्सिँदै जानुभएको छ?
नै म समीक्षा गर्छु। हेर्नुहोस्, म जब जननिर्वाचित हुनु अगावै चुनाव ताका भनौँ न आफूले चाहिँ वचनबद्धता गरेको कार्यहरू चाहिँ मैले लगभग मलाई लाग्छ ती कार्यहरू चाहिँ मैले चाहिँ भुलेको अवस्था चाहिँ ढिलो चाँडो हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ, तर मैले चाहिँ ती कार्यहरू चाहिँ समयमै सम्पन्न गर्छु। जस्तै एउटा कुरा गर्छु म, यो लोक सांस्कृतिक बचाउ अभियान भन्ने या भन्ने हाम्रो जानकी गाउँपालिकाको एउटा कार्यक्रम मैले विगतको दसैँ अगाडिदेखि या विगतको बेलामै हामी आफ्नो मातृभाषाहरू चाहे यो सुदूरपश्चिमका विभिन्न भाषाभाषी जात जातिहरू छौँ, त्यसका तिनीहरू पनि लाई पनि तिनीहरूको संस्कृतिलाई जगेर्नाका निम्ति हामीले चाहिँ कार्यक्रम गर्नुपर्छ।
सबै जातिको सबै भाषा र सबै संस्कृतिहरू,
त्यो संस्कृतिहरूको जगेर्ना गर्नुपर्छ भन्ने त्यो हेतु हाम्रो अहिले फेरि ठ्याक्कै विगतका दिनमा हाम्रो मान्यज्यूले जातीय सङ्ग्रहालय हाम्रो के अरे जानकी गाउँपालिका वार्ड नम्बर 9 को अमरावतीमा जातीय सङ्ग्रहालय छ, त्यो निर्माणाधीन छ। हिजो मात्रै पनि मन्त्री हाम्रो अहिलेको प्रदेश मन्त्री दीर्घ सोडारीजी सामाजिक विकास मन्त्री गएर उद्घाटन गर्नुभएको छ। त्यो कार्यक्रममा पनि थिएँ। तब अबको दिनमा हाम्रो यो 7 नम्बर प्रदेशको पनि जातीय सङ्ग्रहालय होस् भन्ने हेतु हामीले चाहेका छौँ र त्यसमा हामी जानकी गाउँपालिका पनि एकदम त्यसलाई चाहिँ ती कार्यलाई भनौँ न तर मूर्त रूप दिनका लागि हामीले चाहिँ लागि पर्नेछौँ र साथै हामीले आग्रह पनि गऱ्यौँ के अरे हाम्रा सामाजिक विकास मन्त्रीज्यूलाई, उहाँले पनि वचनबद्धता गर्नुपर्छ। यही आफ्नै यही कार्यकालमा यथाशक्य सञ्चालन होस् भन्ने चाहिँ चाहन्छु र गाउँपालिकाले पनि त्यस्तो गरोस् भन्ने उहाँले आग्रह गर्नुभएको
कर्मचारी र स्थानीय प्रतिनिधि बिचमा, जनप्रतिनिधि बिचमा टकराव भयो, तर कहीँ कहीँ अहिले त फेरि राजनीतिक दल र जनप्रतिनिधि बिचमा पनि हामीलाई आसन भएन, भाषण भएन या हाम्रो अलिकता मान मर्यादा भएन भन्न थालेका छन् दलहरूले। दलहरूलाई मिलाउनु भएको छ?
छ। स्वाभाविक रूपमा यी कुराहरू उठ्छन्। हेर्नुहोस्, विगतका दिनमा एउटा सर्वदलीय षड्यन्त्रहरू थिए होइन, त्यसपछि फेरि सर्वदलीय षड्यन्त्र नेपाल सरकारले खारिज गर्यो, त्यसपछि फेरि पनि एउटा समन्वयात्मक भूमिका राजनीतिक स्थानीय राजनीतिक दलहरूको हुन्छ भन्ने कुरा पनि भएकै हो। तर त्यसमा पनि म पनि कुनै कुनै ठाउँमा सहभागी त भएकै हो। तर मलाई लाग्छ त्यो एउटा फड्के साक्षीको रूपमा मात्र राखिएको थियो। तर अहिले अब जनप्रतिनिधि आइसकेपछि स्वाभाविक रूपमा एउटा दलबाट प्रतिनिधित्व गरेका होलान्, जननिर्वाचित भएका होलान्, तर ती विपक्ष भनौँ न जनता या विपक्ष पार्टीका साथीहरूलाई त्यति नै आत्तिपर्ने अवस्था चाहिँ होइन। र ती साथीहरूसँग पनि हामी उहाँहरूकै सल्लाह कति ठाउँमा हामीले चाहिँ अति आवश्यक ठाउँमा विशेष गरेर अलिकति नीतिभन्दा अलिकति त्यहाँको वातावरण र त्यहाँको सामाजिक परिस्थितिलाई हेरी हामी चाहिँ उहाँहरूसँग समन्वय गर्छौँ। र विशेष गरेर एउटा यस्तै मेरो उदाहरण पनि छ, एउटा कार्य गर्दै गर्दा बाटो हामीले बनाउनु पर्थ्यो एउटा नम्समा भनौँ न, त्यो नेपाल राष्ट्रिय नम्स अनुसार बनाउँदै गर्दा स्वाभाविक रूपमा अलिकति अवरोध आएको थियो। त्यहाँका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी र राजनीतिक दलहरूलाई बोलाई हामीले चाहिँ उहाँहरूसँग छलफल गरेका छौँ र पछि उहाँहरूले पनि ल ठिक छ, यो कुरा त राम्रो कुरा हो, तपाईँले अलिकति आफूले कुनै ठाउँमा राम्रो भएछ ठिकै छ, होइन भने चाहिँ अलिकति समस्या आएको ठाउँमा हामीलाई पनि साथ लिएर जानुहोस् र हामी त्यो समस्या समाधान गर्नका निम्ति तपाईँ साथ छौँ र विकास गर्नलाई हामी त्यस विकासका कार्यमा हाम्रो पनि सहयोग रहनेछ भन्ने चाहिँ उहाँहरूले चाहिँ आश्वासन दिनुभएको।
बहसको अन्तिममा केही भन्नुहुन्छ जानकी गाउँपालिकाका जनताहरूलाई? तपाईँको छुटेका कुराहरू, आगामी योजना कहीँ छुटेको छ भने केही भन्नुहुन्छ?
स्वाभाविक रूपमा जसरी यो मालिका एफएमले आफ्नो स्टुडियोमा बोलाई जानकी गाउँपालिकाको बारेमा केही यस एफएम मार्फत जनतालाई सुनाउनु पाउँदा सर्वप्रथम जानकी गाउँ के अरे मालिका एफएमका प्रबन्धक रमेश बजगाईजीलाई धन्यवाद दिन्छु र यस मालिका एफएम परिवारलाई धन्यवाद दिन्छु र जनताहरूको जुन चाहना यो थाती रहेको स्वाभाविक रूपमा हामीले पुरा नगरिसकेको अवस्था चाहिँ हो। तर आउँदा दिनमा मलाई लाग्छ ती कार्यहरू हामी उहाँहरूकै सल्लाह सुझाव र केही सहकार्यमा र जानकी गाउँपालिकाले साँच्चीकै एउटा नमुना जानकी गाउँपालिका बनाउनलाई हामी सफल हुन्छौँ भन्ने आशाका साथ र फेरि पनि हाम्रा यो मालिका एफएमका प्रबन्धकज्यूलाई मुरी मुरी धन्यवाद दिन्छु।
कार्यक्रममा आउनुभयो, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता र दर्शक महानुभावहरू, आज हामीले सिङ्गो जानकी गाउँपालिकाको विकासको सवालमा समीक्षा गऱ्यौँ, जसका लागि आज स्टुडियोमा आउनुभएको थियो जानकी गाउँपालिकाका प्रमुख प्रदिप कुमार चौधरी। आजको बहस हेरिदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।